भगवान हुन् शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रण क्षयं यास्यन्ति वै मलः।
सनातन धर्म मान्ने हाम्रा धर्मावलम्बीहरू हुनुहुन्छ, त्यहाँका भक्तजनहरूको उपस्थिति रह्यो।
म जगतगुरुलाई त एउटा भनौँ न आफ्नो देशको जुन राजनीति भाषामा राष्ट्रपति भन्छन् नि, धार्मिक भाषामा यहाँको राष्ट्रपति भनेर चिन्दछु।
हजुर,
शान्ति आनन्द हुने कुरा हो पहिलो अध्यात्म, त्यसपछि आयुर्वेद।
भन्दाखेरि कहीँ कहीँ विश्वमा शालिग्राम पाइँदैन, हाम्रो यहाँ श्री कृष्ण गण्डकी हुनुहुन्छ, उहाँ शालिग्राम पाइन्छ, यसको धेरै महत्त्व छ।
तिलक हुन्छ हैन, अनि श्याम बिन्दु हुन्छ। श्याम भनेको कालो हो हैन, कालो या श्याम बिन्दु हुन्छ, कसैको श्वेत बिन्दु पनि हुन्छ, सेतो बिन्दु। अनि त्यसले चिन्ने हो। दुईटा कण्ठी हुन्छ, त्यसले
वैष्णव पद्धति पनि हो। त्यसकारण यो उपासनाको एउटा पद्धति मात्रै हो र उपासना।
कति वर्ष हुनुभयो तपाईँ?
म 80 पुग्न 2 वर्ष छ।
80
को विशेषता फेरि के छ भने सम्पूर्णलाई समन्वय गर्ने।
केवल वाचिक मात्रै होइन, तिनीहरूको विशद व्याख्या गर्दाखेरि हाम्रो स्कन्द पुराण 81,100 श्लोकको स्कन्द पुराण छ।
गुरुजी एउटा हाम्रो अभिभावक संरक्षक होनहार व्यक्तित्व यो मुलुकमा हुनुहुन्छ।
चितवन देवघाटबाट रेड मिडियामा स्वागत छ, म विष्णुमाया पौडेल। हजुर, अत्यन्तै यो पवित्र धाम चितवनको देवघाटमा छौँ। यतिखेर श्री निम्बारक वैष्णव द्वितीय राष्ट्रिय महासम्मेलन यो कार्यक्रममा आज हामी समापनको दिनमा छौँ। मङ्सिरको 5 गतेबाट सञ्चालन भएको यो महासम्मेलनको आज समापन भइरहँदा यहाँको दृश्यलाई तपाईँलाई देखाउँदैछौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट आउनुभयो? हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय भागवताचार्य वैकुण्ठ शरण खतिवडा हो। अर्को कुरा ज्योतिषाचार्य भनेर पनि सिक्छन्। मैले दुई विषयमा आचार्य गरेको हो। म अहिले इटरीबाट आएको यस सम्मेलनको लागि।
हजुर, यो सम्मेलनमा अब 4 दिन त आज सकिँदैछ, समापनको दिनमा छौँ।
हजुर,
हजुरलाई कस्तो लाग्यो यो सम्मेलन, कतिको फलदायी बन्यो, कस्तो रह्यो?
यो सम्मेलनले के गरिरहेको छ भनेदेखि हाम्रो निस्तेज अवस्थामा रहेको, सुसुप्त अवस्थामा रहेको जुन धार्मिक विषय हो त्यसलाई जागरण ल्याउने काम गरेको छ। हाम्रो उद्देश्य पनि त्यही हो। प्रथमतः हामीले यसलाई विराटनगरबाट प्रारम्भ गऱ्यौँ अनि धार्मिक जागरणको रूपमा ल्याउनुपर्छ अगाडि भनेर हामीले यस देशको वैदिक सनातन धर्मको उत्थान र उन्नयनको विषयमा हामीले चाहिँ कार्य गर्ने अभिप्राय हाम्रो लक्ष्य भएको हुनाले त्यही अनुसारको हामीले चाहिँ विराटनगर प्रारम्भ गऱ्यौँ प्रथम। दोस्रो चाहिँ हाम्रो यहाँ देवघाटमा यो कार्यक्रम भएको छ।
अब
तेस्रो हुने कुरा भनेको मौनी विधिमा हुन्छ हाम्रो। मौनी विधिमा फेरि हुन्छ यस्तै कार्यक्रम। र वैदिक सनातन धर्म जस्तो हिन्दू, बुद्ध, किराँत, जैन, जो हामी ओमकार परिवार छौँ, ओमकार परिवारलाई समेटेर एकत्रित गरेर सङ्गठित भइकन अनि साथसाथमा धर्म मात्रै नभएर देशको पनि उन्नयन र विकासको काम हामी अगाडि बढाउनेछौँ। किनकि हाम्रा यस्ता धेरै तीर्थहरू छन्। यति तीर्थ हामीले चाहिँ भारतमा देख्दाखेरि ती तीर्थको कति कति वर्णन गरेर ती तीर्थबाट चाहिँ तीर्थाटनद्वारा कति बाह्य आन्तरिक पर्यटनहरूभित्र गएर देशको विकास भइरहेको छ। तर हामीले देखिरहेका छौँ हाम्रो योजना सरकारी तौरबाट पनि नभएको हुनाले हामीले धार्मिक स्तरबाट नै हामीले यसको उन्नयन गर्नुपर्छ र धार्मिक पर्यटनद्वारा देशको विकास गर्नुपर्छ। र जति पनि यहाँबाट तीर्थ जति बाहिरै देख्ने जति पनि जनताहरूको मनोभावना छ, होइन तीर्थ भनेको त नेपाल पो रहेछ, नेपाल एउटा तीर्थको मुहान रहेछ भन्ने कुरा चिनाउनको लागि यहीँकी कोशी, यहाँका गण्डकी, यहाँका नारायणी, यहाँका राप्ती, यी सबै गङ्गाहरूको शास्त्रीय तौरबाट मर्यादा केवल वाचिक मात्रै होइन, तिनीहरूको विशद व्याख्या गर्दाखेरि हाम्रो स्कन्द पुराण 81,100 श्लोकको स्कन्द पुराण छ। त्यसमध्येमा हिमवत खण्डमा प्रायःजसो नेपालकै वर्णन गरेको छ। हरेक नदीनालाको, हरेक हिमालको, हरेक स्थानको। अब बराहभूमि, देवघाट भूमि, पशुपतिनाथ, मुक्तिनाथ। र अर्को कुरा त यहाँ के छ भनेदेखि विश्वमा जति पनि स्वर्णमय अत्यन्तै मगा मगा प्रकारका मन्दिर बनाए तापनि ती मन्दिरहरू दर्शनीय वन्दनीय बन्न सक्दैनन् यदि यहाँका शालिग्राम लगेर पूजा गर्न सकिएन भने। ती मन्दिरहरू त्यतिखेरै मात्रै सार्थक बन्छन्, वन्दनीय बन्छन्। ती मन्दिरहरू हामी जान्छौँ दर्शन गर्न भारततिर, हामी जान्छौँ दर्शन गरेर अन्त अन्त, तर त्यहाँ लगेर राखेको हुन्छ गण्डकीका शालिग्राम।
हजुर।
यो विश्वमा यस्तो नदी कहीँ पनि छैन विश्वमा जहाँ शालिग्राम पाइयोस्। ती भनेकी हाम्री अत्यन्त सुन्दर गङ्गा हुन्। यो गण्डकीको जल भनेको चरणामृत बराबर हो।
धर्म भनेको मान्छेलाई निरोगी, निष्ठावान, चरित्रवान बन्न सिकाउने पद्धति हो। अब त्यो बन्न सिकाउने पद्धति आज कसले निरोगी बन्ने पद्धति सिकायो? एउटाले योग भनेर उफार्छ, 3 घन्टा उफार्छ, उसले पनि त्यही योगको पद्धतिबाट आफ्नो चाहिँ आकर्षित गर्ने र अनि आफ्नै पतञ्जलीका सामग्री बेच्ने, त्योभन्दा काम गरेनन् क्या रामदेवको पनि। भनेदेखि हाम्रो यहाँ नेपालमा हेर्ने हो भने सबैले गरेको पद्धति त्यही हो। वास्तविकता भनेको धर्म भनेको त के हो भने कसैको हिंसा नगर्नु, कसैलाई गाली नगर्नु, होइन, सबैको भलो हुने, होइन, सबै सुख होस्, सबैमा शान्ति होस्, सबैमा आनन्द होस् भन्ने हो नि। अब त्यो सुख शान्ति आनन्द कसरी हुन्छ भन्दा सुख शान्ति आनन्द हुने कुरा हो पहिलो अध्यात्म, त्यसपछि आयुर्वेद। अध्यात्म र आयुर्वेदको ज्ञान जबसम्म दिँदैन तबसम्म सुख शान्ति आनन्द कहिले प्राप्तै हुँदैन। या भक्ति ज्ञान वैराग्य भनेर अहिले मान्छेलाई वैराग्य बनाएर सारा चिज चाहिँ सुम्पाउने, यहाँ देऊ यहाँ दान गर भनेर चाहिँ लुट्ने काम मात्रै भएको छ, हो कि होइन? भक्ति गर, ज्ञान गर, अनि वैराग्यमा तिमीले केही छैन यो संसार छैन भने फेरि उसलाई चाहिएको छ। अब यहाँ जोगी भन्छ, सन्त भन्छ, महन्त भन्छ, गुरु भन्छ, मलाई केही चाहिएको छैन, मलाई घर चाहिएको छैन, बार चाहिएको छैन, स्वास्नी चाहिएको छैन, छोरछोरी चाहिएको छैन, केही चाहिएको छैन भन्छ। फेरि उसलाई ठुलो आश्रम चाहिएको छ, उसैलाई फेरि चाहिँ चेला चपटी चाहिएका छ, अर्काका छोराछोरी ल्याएर भयो भने पढाएर चाहिँ गुरु बन्न परेको छ, मैले यति गरेको छु भनेको छ, झन् ठुलो चाहिएको छ। चाहिएको केही छैन भन्छ, चाहिएको झन् धेरै उसैलाई छ। त्यस कारणले यदि नचाहिएको मान्छे त ध्यान बस्नु पर्यो, नचाहिएको मान्छे त जप गर्नु पर्यो, नचाहिएको मान्छे त गुफा गएर बस्नु पर्यो, हो कि होइन? त बस्दैन कोही, सबैलाई चाहिएकै छ। त्यस कारणले वास्तविकता ज्ञान, वास्तविकता चुरो कुरा के हो भन्दा ज्ञान के हो भन्ने कुरा नि अहिले दिएका छैन, लुकाए सबैले। किन दिएपछि त तपाईँले पाइसकेपछि तपाईँ पछि लाग्नुहुन्न, मसँग एउटा जुन ज्ञान पाइसकेपछि तपाईँले पछि लाग्नुहुन्छ लाग्नुहुन्न नि। त्यस कारणले त्यो ज्ञानै नदिने, सधैँ आफ्नो पछि लगाउने यस्तो पद्धति छ। त्यसैले म के भन्छु भने वास्तविकता जीवनको विषयमा, जगतको विषयमा, जीवन भनेको मानव जीवन यो हो, जगत भनेको यो संसार यो हो। यो संसार र मानव जीवनले खोजेको, मान्छेले खोजेको के हो भन्दा यो यो चिज हो, यो यो चिज यो चिजबाट प्राप्त हुन्छ। त्यो चिजको सम्भव हाम्रो नेपालमा छ, किनभने यहाँ जल सम्पदा छ, यहाँ वन सम्पदा छ, यहाँ ऋषिमुनिको देश हो, यो देवभूमि हो, यो ज्ञानभूमि हो, यो तपोभूमि हो, यो चिजबाट ज्ञान हुन्छ भन्ने कुराको ज्ञानै दिएन। आज मान्छेको एउटा दाँते किरो लायो, अस्पताल जान्छ, दाँत बिग्रियो गएर चाहिँ उहाँ तारले बाँध्छ, केही छैन। तपाईँ बिहान यसरी चाहिँ माझी औँलाले दाँतभित्र अठ्याउनु भयो भने तपाईँको दाँत सोझो हुन्छ। प्रत्येक बिहान जुरुको उठ्न साथ अठ्याउँदै जानुहोस् हुन्छ। बर पिपल र बेलको दानाको चोप निकालेर सुकाउनु भयो, त्यसले मन्जन गर्नु किरो झर्छ, किरो मर्छ, खाल्टो भए त्यहाँ हालिदियो भने। तर त्यही कुरा कसैले सिकाउँदैन क्या, होइन?
हजुर,
त्यस कारणले सबै चिज यहीँ सम्भव होइन, सबै चिज यहीँ सम्भव छ, यही देशबाट सम्भव छ, यही जडीबुटी झारपातबाट सम्भव छ।
हजुरले सिकाइरहनु भएको छ नि।
त्यसको ज्ञान दिनुपर्छ। त्यो ज्ञानको लागि आउनुहोस्, म तयार छु दिन।
यतिखेर मेरो साथमा सुदूरपश्चिम प्रदेश कबाट आउनुभएको जगद्गुरु महाराज श्रीको उहाँ प्रवक्ता पनि हुनुहुन्छ विक्रम सिंह धामी यतिखेर मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा जगद्गुरु भनेर सबैले चिन्नुहुन्छ, सबैले जगद्गुरु भनेर सम्मान गरिरहनुहुन्छ। वास्तवमा जगद्गुरु हजुरको नजरमा कस्तो हुनुहुन्छ?
अब जगद्गुरु व्यक्तिगत हिसाबले दिव्य हुनुहुन्छ, भव्य हुनुहुन्छ। उहाँको ज्ञानको गहिराई, उहाँको वैराग्यको सीमा छैन। तर नेपालको दुर्भाग्य के हो भने जगद्गुरु भनेको हो के भन्ने कुराकै जानकारी नेपालीहरूलाई अब बल्ल तल्ल हुँदैछ। तर दुर्भाग्य के भइदिन्छ भने एकजना मान्छे जो वैधानिक काशी पण्डित सभाले जगद्गुरु हुने एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति अन्तर्गत शास्त्रार्थ गरेर हुने ठाउँमा यहाँ अब धेरै मान्छे अरू पनि हामी जगद्गुरु भन्दै हिँड्ने किसिमको हुने र उनको चाहिँ जो योगदान छ, उनको दिव्यता छ, त्यसलाई असर पर्ने किसिमका क्रियाकलाप हुने पनि गरिन्छ। त्यसैले मलाई के लाग्छ भने जो तल हामी छौँ, जो वैदिक सनातन धर्ममा विश्वास गर्ने मान्छेहरू, हामीले सन्तको कृतित्व र व्यक्तित्व र वैभवलाई चिन्न सक्नुपर्छ। र जगद्गुरु महाराज श्री स्वयं आफैमा एक दिव्य कृति हुनुहुन्छ। उहाँको योगदान यो देशले कहिले बिर्सिने छैन। जसो तपाईँहरूले सुन्नुभयो, कुम्भ अहिलेसम्म भारतमा मात्रै नासिक, उज्जैन, हरिद्वार र प्रयागमा मात्रै हुन्थे। अहिले नेपालमा पनि यो तेस्रो महाकुम्भ भर्खरै वैशाख गते सम्पन्न भएको छ। र यो पनि नेपालमा पनि कुम्भ लाग्न सक्छ है भन्ने प्रमाणको आधारमा कुम्भ भएको 12 वर्षमा 6 वर्षमा पनि हुन्छ, अर्धकुम्भ र महाकुम्भ हुने भयो।
हजुर। यो हरेक 12 वर्षमा हुन्छ होइन? हजुर।
त्यस कारण अहिले तेस्रो महाकुम्भ हो, महाकुम्भ के अरे महाकुम्भ नै भयो यस वर्ष। 5 वर्ष पहिले चाहिँ अर्ध महाकुम्भ भएको थियो। अब यसरी त्यो पनि प्रमाणका आधारमा। र महाराष्ट्रले अहिले चाहिँ 18वटा ज्योतिर्लिङ्गहरू नेपालमै छन् है भनेर जो सुदूरपश्चिमकै कुरा गर्ने हो भने पनि दार्चुलामा मल्लिकार्जुन र नागेश्वर ज्योतिर्लिङ्ग, त्यस्तै अछाममा वैद्यनाथ ज्योतिर्लिङ्ग, बैतडीमा विश्वनाथ, रामेश्वर र केदारेश्वर ज्योतिर्लिङ्ग, त्यस्तै अरू पनि भीमेश्वर लगायतका अरू ज्योतिर्लिङ्ग नेपालमा 18 ज्योतिर्लिङ्ग नेपालमै छन् भन्ने प्रमाणित गर्नुभएको छ।
हजुर। नेपालभित्रै 18वटा। हजुर।
र भारतका मान्छेहरूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ, किनकि यो पण्डित सभालाई कन्भेन्सन नगरिकन कुनै कुराको घोषणा गर्न पाइँदैन। त्यसकारण चाहिँ अब त नेपालको छ के भने महाराष्ट्रले त्यहाँ कुम्भको आयोजना गर्नुभयो, अरू मान्छेले पनि खोलामा कुम्भ लाउन थाले। त्यो भएपछि कुनै एउटा मान्छेले गर्ने उसको योग्यता, दिव्यता र भव्यताले गर्ने काममा चाहिँ अवरोध गर्ने मान्छेहरू बढी सक्रिय भइदिन्छन्। अवस्था त्यो हो।
हजुर, यो अहिले देवघाट धाममा यो महासम्मेलन भइरहेको छ होइन, यो सम्मेलनको उपलब्धि चाहिँ के हुन्छ?
अब यसको यस्तो उपलब्धि हुन्छ, मैले हिजोदेखि पनि सुन्दैछु वक्ताहरूले धेरैले यो चाहिँ यसलाई अब सम्प्रदाय भन्दैछन्। अब म त्यसमा सहमत छैन, किनभने सम्प्रदाय भनेको तपाईँको त्यो जातले हुने हो, रङ्गले हुने हो, धर्मले हुने हो, यो सम्प्रदाय होइन। यो वैदिक सनातन धर्मभित्र केही उपासना पद्धतिहरू छन्, जसो द्वैत, अद्वैत, द्वैताद्वैत, विशेष द्वैत, सुधाद्वैत भनेर विभिन्न आचार्यहरूले, जसो मध्वाचार्य, वल्लभाचार्य आदि जगद्गुरु शङ्कराचार्य, निम्बार्काचार्य, रामानुजाचार्य आदि यिनीहरूले केही उपासना पद्धतिहरू, त्यो पद्धतिमध्येको एउटा उपासना पद्धति यो के अरे यो निम्बार्क पनि हो, निम्बार्क वैष्णव पद्धति पनि हो। त्यसकारण यो उपासनाको एउटा पद्धति मात्रै हो र उपासना पद्धति भएका एकै किसिमले दीक्षित भएका देशभरिका निम्बार्कीहरूको सम्मेलन हो यो। यो सम्मेलन यसपालि बडा दिव्य र भव्य भएको छ र मलाई के लाग्छ भने यो सम्मेलनको माध्यमबाट वैदिक सनातन धर्मको जो धरोहर हो त्यो बढ्छ।
यहाँनिर आउनु भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ निम्बार्क समुदायबाटै हुनुहुन्छ?
म निम्बार्क होइन, म आफै पनि महाराष्ट्रको प्रवक्ता हो, तर निम्बार्क होइन।
होइन? हजुर।
अब निम्बार्क भएसम्मले जसो ज्योतिर्लिङ्ग खोज्ने काम त गर्दैन नि, ज्योतिर्लिङ्ग भनेको त शैवसँग सम्बन्धित हो।
हजुर।
त्यसकारण महाराजजीको मैले पहिले नै भने महाराजजीको कृतित्व र व्यक्तित्व एकदम विशाल छ। म आफै पनि वैष्णव होइन, म अहिलेसम्म दीक्षा कुनै सम्प्रदायबाट मैले लिएको छैन।
हजुर। हजुर।
त्यसकारण उहाँको जो काम छ पुरै वैदिक सनातन धर्मलाई हटाउने, अथवा यसलाई अर्को भाषामा भनौँ, नेपालमा अहिलेसम्म वैदिक सनातन धर्मको यो कोटिको सन्त कोही भएन।
हजुर, महाराजजी हुनुभयो।
महाराज
हजुर, यहाँनिर हजुर दार्चुलाबाट आउनु भएको, यहाँ चाहिँ अरू अन्य चाहिँ कुन कुन ठाउँबाट आउनु भएको छ यहाँनिर सम्मेलनमा?
यो देशको सबै ठाउँबाट आउनु भएको छ। जसो अब सुदूरपश्चिममा कञ्चनपुरमा श्री वैष्णवहरू छन्, त्यो बाहेक दार्चुलामा भएको मलाई सम्झना छैन, मेरो दार्चुला नै हो। बैतडीमा पनि केही मान्छे मात्र छन्। अब अहिलेसम्म यो पूर्वमा खास गरी विराटनगर, इटहरी, धरान यतातिर यो काठमाडौँमा व्यापक छ। अब जगद्गुरु महाराज श्रीकै पनि अहिले जगद्गुरु भइसकेपछि जसरी भारतमा आदि जगद्गुरु शङ्कराचार्यले चारवटा पीठहरूको स्थापना गर्नुभयो नि, त्यस्तै महाराज श्रीले पनि आफू जगद्गुरु भएपछि चारवटा पीठहरूको स्थापना गर्नुभएको छ। अब जगद्गुरु भएपछि पहिलोचोटि नेपाल सरकारले दिएको आश्रम अहिले अस्थायी रूपमा काठमाडौँको सङ्कलमूलमा एउटा पीठ छ। त्यस्तै यो यता के अरे यो गण्डक क्षेत्रको लागि के अरे नीलाद्री पीठ भनेर जोमसोममा मुस्ताङको छ। र अहिले काठमाडौँको पीठ चाहिँ भैरवमा सार्ने तयारी हुँदैछ, ऊ अस्थायी हो, त्यो महाराष्ट्रको निजी निवास जस्तै हो, सरकारले दिएको जगन्नारायण मन्दिर। त्यसपछि एउटा चाहिँ भम्किनी धाम सुदूरपश्चिमको कञ्चनपुरमा चारवटा पीठहरू छन्। त्यस्तै ती बाहेक पनि जगद्गुरु महाराष्ट्रका धेरै आश्रमहरू छन्, जस्तो अब कैलाली जिल्लाको बुढीतोलामा छ, त्यस्तै तपाईँको यता पोखरामा हेम्जा र सारङकोटमा छ, त्यस्तै म्याग्दीको मोदीबेनीमा छ, त्यस्तै पर्वतको रातापानीमा छ, अब उता जगद्गुरु पीठ भइहाल्यो, अनि यता चाहिँ पाल्पामा पनि छ।
हजुर।
स्याङ्जामा पनि छ, त्यसपछि झापामा जगद्गुरु जन्मभूमि ट्रस्ट भनेर झापामा छ। यसरी यी सबै पीठहरूको माध्यमबाट अब चाहिँ वैदिक सनातन धर्मको प्रचार प्रसार गर्ने यो कुरो महाराष्ट्रबाट हुँदैछ।
जस्तो नेपाल आमाको मूर्ति बन्दैछ भनेर पनि हामीले टेलिभिजनहरूमा हेरिरहेका हुन्छौँ।
हो, त्यसको कुरो के थियो भने तपाईँको यो के अरे कुम्भ लाग्यो नि त।
हजुर।
अब पहिले पहिले के हुन्थ्यो भने तपाईँको घर कहाँ हो भनेर कहिले सोध्यो र मैले सुदूरपश्चिम हो भन्यो भने काठमाडौँ, मैले पढ्दाखेरि पनि काठमाडौँका मान्छेहरू सुदूर पश्चिम भन्थे। त्यो यति अमेरिका कहिले आउनुभयो अमेरिका भने हिजो आयो भन्ने, अस्ति आएको थियो हिजो आयो भन्ने, तर सुदूरपश्चिम भनेपछि धेरै टाढा जस्तो।
अमेरिका चाहिँ नजिक हो, सुदूरपश्चिम चाहिँ धेरै टाढा हो भनेर सोच्ने।
त्यस कारण महाराष्ट्रले चाहिँ जगद्गुरु भइसकेपछि महाराष्ट्रले कुम्भको आयोजना गर्नुभयो। अब सुदूरपश्चिमलाई केले जोड्ने त भन्ने कुरो भयो। अब केले जोड्ने त भन्दाखेरि नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनाउने अष्टधातुको, त्यो मूर्ति त्यहाँ बनाउने, पूर्वका भक्तहरू त्यहाँ जान्छन्, त्यहाँका भक्तहरू अहिले मलाई लाग्छ 42-43% बनेको छ।
हजुर। अहिले मूर्ति कति बनिसकेको छ?
त्यसको तिनवटा स्टेप हुन्छ, पहिले माटाको बनाउनु पर्ने हुन्छ, त्यसपछि त्यसलाई मोमको बनाउनु पर्ने हुन्छ, त्यसपछि फाइबरको, त्यसपछि धातुको बनाउनु पर्ने हुन्छ।
बनिसकेको छ। हजुर।
अहिले अब 42% जति छ। अहिले के आर्थिक अभाव छ, त्यो आर्थिक अभाव पुरा भएपछि त्यो चाहिँ मूर्ति बन्छ, त्यो दिव्य भव्य मूर्ति बन्छ।
हजुर। हजुर।
त्यसको तलको चाहिँ बनिसकेको छ, बाँकी अब त्यो मूर्तिको त्यो कमलको फुलहरू बनिसकेको छ। त्यो मूर्तिको पनि छातीसम्म 75 फिटभन्दा धेरै ठुलो हो होइन, त्यो पनि बन्दैछ। र सुदूरपश्चिममा त अर्को समस्या मैले अघि पनि भने यहाँ भाषणमा पनि, जसो त्यहाँका मन्दिरहरूमा भोटे ताल्चा लगाइन्थ्यो, त्यही भएर पुजारी मात्रै जान्थ्यो। अब अहिले महाराष्ट्री जगद्गुरु भइसकेपछि अहिले चाहिँ महाराष्ट्रले त्यहाँ अभियान चलाएर जसो मल्लिकार्जुन मा ताल्चा खुलिसक्यो।
हजुर। हजुर।
ताल्चा खुलेको भनेको त्यो भित्र जहाँ त्यो देवता, त्यस्तै शैलेश्वरीमा खुलिसक्यो। अनि के अरे यो के अरे यो उग्रतारामा खुलिसक्यो। अब यो अभियान पनि एउटा छ। त्यस्तै अब बलि हुन्थ्यो, त्यो बलिको लागि पनि, बलिलाई रोक्नको लागि पनि महाराष्ट्रको अभियान थियो। अहिले।
नमस्कार,
हजुर, कहाँबाट आउनुभयो?
काठमाडौँबाट आएको
काठमाडौँबाट। कति दिन भयो यहाँ आउनुभयो?
हामी 5 दिन भयो।
5 दिन भयो।
हजुर,
हजुर पनि यो निमार्गी वैष्णव हुनुहुन्छ?
हामी निमार्गी वैष्णव छौँ होइन।
हजुर।
अनि जगतगुरु अहिले हुनुहुन्छ नि, उहाँले जहिले गहिले गरिरहनु भएको छ जगतगुरु, उहाँको शिष्य हुँ हामी।
आहा। हजुर। हजुर। जस्तो यहाँनिर वैष्णवहरू धेरै हामीले देखिरहेका हुन्छौँ, यो निमार्गी समुदायलाई चाहिँ कसरी हामीले चिन्न सक्छौँ?
ए निमार्गीसम्म हाम्रो ऊर्ध्व पुण्डल यसरी ठाडो तिलक हुन्छ होइन।
हजुर। हजुर।
अनि श्याम बिन्दु हुन्छ, श्याम भनेको कालो हो होइन, कालो या श्याम बिन्दु हुन्छ, कसैको श्वेत बिन्दु पनि हुन्छ, सेतो बिन्दु।
हजुर। हजुर।
अनि त्यसले चिन्ने हो, दुईटा कन्ठी हुन्छ, त्यसले चिन्ने हो।
हजुर। यस्तो कन्ठी त त्यो इस्कोनमा जानेहरूले पनि लगाएको हुनुहुन्छ नि?
उसको कन्ठी उसको 3वटा हुन्छ।
तिनवटा हुन्छ। हजुर।
के हुन्छ? राधा कृष्ण र सुभद्रा।
हजुर।
उहाँहरू सुभद्रा बहिनी हो, राधा कृष्ण सुभद्रा 3वटा हुन्छ उहाँहरूको।
आहा।
राधा होइन, कृष्ण, बलराम र सुभद्रा, उनीहरू दिदी र दुई दाजुभाइ हो।
हजुर।
3वटा हुन्छ इस्कोनको। हाम्रो चाहिँ राधा कृष्ण हुन्छ, दुईटा हुन्छ।
यसरी चाहिँ चिन्न सकिन्छ।
सकिन्छ।
हजुर।
राधेश्याम, मेरो नाम जगन्नाथ पौडेल।
हजुरको परिचय? हजुर।
म वृन्दावन 12 वर्ष बसेको।
हजुर।
12 वर्ष एक आसन तपस्या पुरा गरेर म साँक्री खोर्बी बसेँ, बर्साने, नन्दगाम बसेँ, गोवर्धन बसेँ, वृन्दावन बसेँ।
आहा। आहा। हजुर।
वृन्दावन मेरो आश्रम छ युगल भवन।
हजुर।
मेरा उहाँ जसो सबभन्दा जसो अहिले जो भैयाजी जसो बाल ब्रह्मचारी हुनुहुन्छ, मेरो आफ्नै आश्रम हो मोतीझिल भनेको वृन्दावन युगल भवन।
हजुर।
उहाँका अहिले चेलाहरू धेरै छन्।
अनि हजुर नेपालमा चाहिँ आउनुभएको कति भयो?
म नेपालमा आएको भयो 25-30 वर्ष भयो।
25-30 वर्ष भयो। अहिले पनि वृन्दावन जाने आउने गरिरहनु भयो?
म जाने आउने मेरो पराक्रम चल्छ प्राय जसो।
हजुर।
तर मैले के भयो भनेदेखि मलाई जसो यहाँ एउटा गोवर्धनजी महाराज जसो आउनुभयो, आफसे एउटा डक्टरले लिएर आयो।
आहा।
अनि गोवर्धनजी जब यहाँ आउनुभयो, मैले जसो भगवानको मन्दिर बनाएँ गोवर्धनजीको, यहाँ गिरिराजजीको।
हजुर।
त्यस कारणले म अहिले थोडा बन्धनमा छु। जब तक मेरा बच्चाहरू ठुला हुँदैन, पूजा गर्दैनन्, तब तक म जान अलिक पाउन्न।
अहिले चाहिँ नेपालमै हुनुहुन्छ।
अहिले म नेपालमै छु।
अनि
देवघाटमा आउने जाने पराक्रम मेरो चलिरहन्छ।
हजुर।
मेरो यहाँ राधाकृष्ण मन्दिर छ, हरिशरणजी हुनुहुन्छ जो महन्त, उहाँका लक्ष्मी शरण जो पिताजी हुनुहुन्थ्यो, उहाँको हाम्रो घनिष्ठ जसो प्रेम थियो।
हजुर।
त्यही भएर म त्यहाँ जसो।
यो देवघाटको महत्त्वको बारेमा आम दर्शकलाई बुझाइदिनुहोस् न।
यो देवघाटको महत्त्व यस्तो छ कि यो प्रयाग जानै पर्दैन।
किन यहाँ 33 कोटी देवताले बिहान 4 बजे स्नान गर्छन्।
हजुर।
यसको धेरै ठुलो महत्त्व छ। हाम्रो यो गण्डकी श्री कृष्ण गण्डकी शालिग्राम पाउने यही हो। गर्दाखेरि कहीँ कहीँ विश्वमा शालिग्राम पाइँदैन, हाम्रो यहाँ श्री कृष्ण गण्डकी हुनुहुन्छ, उहाँ शालिग्राम पाइन्छ। यसको धेरै महत्त्व छ।
हजुर।
यो ठुलो तीर्थ हो। किन यसमा बिहान 4 बजे जस्तो 33 कोटी देवता आएर स्नान गर्नुहुन्छ। त्यही भएर मान्छेले कहाँ तीर्थ छ, कहाँ जाने उहाँ जाने भन्छन्, घरको तीर्थलाई हेलेत्त गर्छन्।
आहा।
तर मलाई त यो गङ्गा एकदम पवित्र, यिनले पाप धुने यही गङ्गा हुन्।
आहा।
सातवटी एकै ठाउँमा यो कहीँ विश्वमा छैन।
छैन।
ओम श्री परमात्मने नमः। शङ्ख चक्र महामुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्ण चन्द्र सङ्काशं हयग्रीवम् उपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावतु। ओम श्री लक्ष्मी।
मेरो दासी पोखरेल हो नाम, यहीँ देवघाट बस्छु।
हजुर। देवघाटमै बस्नुहुन्छ?
हजुर, देवघाट।
हजुर। यो महासम्मेलनमा हजुर 4 दिन नै यहाँ आएर बस्नुभयो?
हजुर, एकछिन एकछिन नजिकै छ के अरे, आउँदै जाँदै आउँदै जाँदै त अरे रेलियान गएँ, जतासुकै घुमेको।
हजुर। हजुर। यो जुन निम्बार्क वैष्णव द्वितीय राष्ट्रिय महासम्मेलन यो दोस्रो सम्मेलन भयो होइन?
हजुर,
पहिलो सम्मेलनमा पनि जानु भएको थियो कि थिएन?
गएँ यहाँ अहिले मात्रै हो यहाँ त।
ए, देवघाटमा चाहिँ यो पहिलोचोटि भएको।
हजुर हजुर हजुर
हजुर। यो वैष्णव समुदाय जुन निम्बार्क समुदाय छ, हजुर पनि यसमै आबद्ध हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर। यो चाहिँ कसरी चाहिँ छुट्टिन्छ? यो वैष्णवमा पनि धेरै थरी हुँदो रहेछ।
हो के अरे हामी नि के हो नामै जान्दैनौँ क्या, भन्नै आउँदैन, बिर्सन्छु।
भन्न आउँदैन। कति वर्ष हुनुभयो तपाईँ?
म 80 पुग्न 2 वर्ष छ।
80 पुग्न 2 वर्ष भनेपछि 78 वर्ष हुनुभयो।
हजुर हजुर
भनेपछि 84 पनि यहीँ देवघाटमै गर्ने विचार गर्नु भएको छ?
हजुर। यो फेरि त भयो भने नि भयो, बुढाको अड्डा गरेको नि हो।
हजुर।
मेरो अब छुट्टै होला नि कसो हुन्छ।
ए, अनि हजुरको छोराछोरी कहाँ हुनुहुन्छ नि?
हाम्रो छोरा एउटा नेपाल उसमा छ पहाडमा स्याङ्जा, एउटा मधेसमा छ।
हजुर। हजुर।
छोरीहरू एउटी बुटवल छ, एउटी भैरहवा छ।
ए, अनि हजुर यहाँ बस्न थाल्नु भएको कति भयो?
म बसेको 18-19 वर्ष भयो।
19 वर्ष यहीँ बस्नु भएको छ।
हजुर।
हजुर, हस्, धन्यवाद छ यहाँलाई।
राधेश्याम।
आन्दोलन गर्ने कोही विभूति थियो भने त्यो विभूति हो आदरणीय विद्वान कविवर मुकुन्द शरण उपाध्याय। आज 4 बजे मलाई फोन गरेर महाराज म आउन सकिनँ, मेरो स्वास्थ्यले साथ दिएन, तर म गदगद छु, म असाध्यै प्रसन्न छु, त्यो सम्मेलन भव्य र सभ्य रूपमा सम्पन्न भएको छ भनेर अत्यन्तै खुसी प्रकट गर्नुभएको छ। श्रद्धेय कविवर मुकुन्द शरण उपाध्याय गुरुलाई ताली बजाएर स्वागत सम्मान गर्नु। यहाँ आउनै पर्छ भन्ने छैन, घरैमा बसेर पनि शुभ राम्रो कामना गरेको हामीलाई पुग्यो भने पुगेन। यहाँ पाल्नै गाह्रो हुन्छ महात्माहरूलाई, गाह्रो छ नि हामीलाई। अब दुई मूर्ति त अप्रत्यक्ष रूपमा प्रकट हुनुभयो, आशीर्वाद हामीले प्राप्त गऱ्यौँ। एकजना महामना वाल्मीकि क्याम्पसका पूर्व प्राचार्य डाक्टर असाध्यै प्रसिद्ध विद्वान, उहाँका त पिता पण्डित रत्नलाल हुनुहुन्थ्यो, रत्नप्रसाद, ठुलो विद्वान, ठुलो विद्वान, त्यत्तिको भागवतको प्रबुद्ध विद्वान पूर्व क्षेत्रमा सायद जन्मेन होला। त उहाँ त हिरण्यकश्यपलाई पनि हिरण्यकश्यप महाराजले भनी बक्स्यो भन्ने, ल हेर्नु कस्तो कस्तो वैष्णव भाव भनी बक्स्यो। ल हाम्रो लक्ष्मण स्वामीजी आउँदै हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। ढिलो ढिलो भयो आउन, अपेक्षा चाँडै गरेको थिएँ, एकदम असाध्यै मेरो प्यारो मान्छे, उहाँलाई ताली बजाएर स्वागत गरौँ। साह्रै प्रेमी, साह्रै सज्जन व्यक्तित्व हाम्रो लक्ष्मण स्वामीजीलाई यहाँ आसनमा ल्याएर आसनमा राखौँ। र हाम्रो डाक्टर दुर्गा प्रसाद, त्यस्ता गुरुका सुपुत्र एकजना।
जगद्गुरु पीठ चतराधामका सचिव उद्धव घिमिरेजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यहाँनिर यो महासम्मेलन भइरहेको छ, आज समापनको दिन आइरहँदा यहाँ के के भयो बताइदिनुहोस् न।
हाम्रो यो सम्मेलन अत्यन्तै सफलतापूर्वक सम्पन्न भइसकेको छ। हामीले योभन्दा 2 वर्ष अगाडि विराटनगरमा सम्मेलन गरेका थियौँ। त्यो विराटनगरको भन्दा अत्यन्तै राम्रो देवघाट धाममा भक्तजनहरूको उपस्थिति हामीले पायौँ। भक्तजनहरू देश विदेशबाट, नेपालबाट मात्रै नभएर भारतबाट आउनुभयो, ठुल्ठुला धर्माचार्य जगतगुरुहरू आउनुभयो, भुटानबाट आउनुभयो, अमेरिकाबाट आउनुभयो, अस्ट्रेलियाबाट आउनुभयो, नर्वेबाट आउनुभयो, सबै ठाउँबाट जहाँ जहाँ यो सनातन धर्म मान्ने हाम्रा धर्मावलम्बीहरू हुनुहुन्छ त्यहाँका भक्तजनहरूको उपस्थिति रह्यो। अत्यन्तै हामीले सोचेभन्दा धेरै माथि भक्तहरूको उपस्थिति रह्यो। यो दिव्य धाम देवघाट धाम, यो धामको नामले पनि भक्तहरू धामको दर्शन गर्नका लागि पनि यो ठाउँमा आइदिनु भयो। त्यसका लागि हामी धेरै आभारी छौँ। हामीले सोचेभन्दा धेरै राम्रो कार्यक्रम सम्पन्न भएको छ। आज अन्तिम दिन, अब करिब करिब हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ।
हजुर।
भक्तहरूलाई विदाई गर्ने र एउटा मायाको चिनो यो कार्यक्रमको उपहार दिएर जगद्गुरु महाराज श्रीका करकमलबाट भक्तहरूलाई उपहार दिएर आशीर्वाद दिँदै आजको कार्यक्रम समापन हुन्छ। त्यो तयारीमा हामी पुगिसकेका छौँ।
हजुर, यो कार्यक्रमको चाहिँ उपलब्धि चाहिँ के के पाउनु भयो?
यो कार्यक्रमको उपलब्धि जस्तै अब विभिन्न ठाउँमा बसेका हाम्रा यो निम्बार्क वैष्णव परिषदका वैष्णव सम्प्रदायका भक्तजनहरू उहाँहरूले वैष्णव सम्प्रदायमा जानुभयो, दीक्षित हुनुभयो, तर यो सबै सत्सङ्ग नपाएर हामीले जुन गर्नुपर्ने कार्यहरू अधुरा थिए हाम्रा, यो सम्मेलनमा गुरुहरूले, धर्माचार्य गुरुहरूले, महाराजीहरूले, जगतगुरुहरूले हामीलाई उपदेश दिनुभएको छ।
हजुर। हजुर।
अब त्यो उहाँहरूले दिएको उपदेशबाट हामीले के गर्नुपर्ने रहेछ, यो धर्मलाई हामीले कसरी अगाडि लिएर जानुपर्ने रहेछ भन्ने कुरो जगतगुरु महाराजीहरूका मुखारबिन्दबाट हामीले पाएको ज्ञान त्यसलाई हामीले अनुसरण गरेर लिएर जाँदाखेरि भोलिका दिनमा हामीले साँच्चै यो धर्ममा लागिसकेपछि हामीले धार्मिक कुरा के कसो गर्नुपर्ने भन्ने कुरा त्यो कुरालाई अनुसरण गरेर लिएर हामी अगाडि बढ्न सक्छौँ। हामीलाई त्यो ज्ञान प्राप्त भएको छ, त्यही ज्ञान प्राप्त होस् सबैलाई र गरेको काम अधुरो नहोस् भनेर यो सम्प्रदायका लागि हामीले गरेको काम सफल भएको छ।
हजुर, यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यो कार्यक्रम अत्यन्तै सफल बनेको छ। र जाँदा जाँदै अब चतराधाममा सबै आम जनसमुदायलाई कसरी आह्वान गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने जसले यो मिडियाबाट सुन्दै हुनुहुन्छ र यो मिडियालाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण देशवासी र विदेशमा पनि रहनुहुने भक्तजनहरूलाई बराक क्षेत्रको दर्शन गरेर चतराधामको दर्शन गर्दै राधाकृष्ण भगवानको दर्शन गर्दै चतराधाममा भक्तहरूलाई बस्ने व्यवस्था पनि हामीले गर्न सक्छौँ। सबै भक्तजनहरूलाई एकपल्ट बराक क्षेत्रको दर्शन गरेर चतराधाममा बसेर त्यहाँको चाम्रे खानका लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
राधेश्याम, हजुर कहाँबाट आउनुभयो?
म त शङ्खमूल जगतगुरु आश्रमबाट, तर मेरो घर चाहिँ भक्तपुर हो।
ए हजुर, काठमाडौँबाटै आउनु भएको?
भक्तपुरबाट म शङ्खमूल आश्रममा म जोडिएको छु।
काठमाडौँ भक्तपुर। आहा, हजुर, यहाँ आउनु भएको कति दिन भयो?
म 4 गते हिँडेको, आज 5 दिन भयो।
हजुर, भनेपछि 5 दिन भयो। यहाँ बस्न सुविधा के छ?
राम्रो छ, असाध्यै राम्रो छ।
एकदमै राम्रो छ।
खाटाहरू छ, जुन भक्त के अरे भगवान अधिकारी हुनुहुन्छ, यहाँको जुन बस्ने ओर्ने हेर्ने व्यवस्थाहरू उहाँले राम्रो गर्नुभएको छ।
आहा, हजुर, हामीले जगतगुरु भनेर सबैतिर जगतगुरुको एकदम चर्चा पनि छ। हजुरले जगतगुरुलाई कसरी चिन्नुहुन्छ?
म जगतगुरुलाई त एउटा भनौँ न आफ्नो देशको जुन राजनीति भाषामा राष्ट्रपति भन्छन् नि, धार्मिक भाषामा यहाँको राष्ट्रपति भनेर चिन्दछु।
हजुर हजुर हजुर, कति वर्ष भयो उहाँसँग यसरी जोडिनु भएको?
म उहाँसित जोडेको धेरै त्यस्तो विधि पनि भएको छैन। म पूर्वकै भए पनि उहाँलाई चिन्दिनँ थिएँ पहिले, तर म जनकपुरमा जन्मिन त म पर्सामा जन्मिएको, म जनकपुर मेरो मामा घर।
आहा, हजुर,
मैले जनकपुरमा आउँदाखेरि विभिन्न इन्डियन गुरुहरू आउनुहुन्थ्यो र ट्रकमा म बच्चैदेखिको ट्रकमा चामलमा लिएर जाने क्या सबैजना।
आहा,
र धनीहरूले पनि अलिकति पैसा बढी भयो भने मेरो माइली मम्मीले हेर्न ऊ डक्टरहरूलाई भेट गर्न दिन्छ, हामीलाई भेट गर्न दिन्न, 10,000 भयो भने भेट पाइन्छ। त्यो सुनेको हुनाले मेरो आमाले दीक्षा लिने भन्नुभयो। जुन आफ्नो आफ्नो परम्परा वैष्णवले गुरुसित लिनेलाई दीक्षा लिने भनिन्छ होइन। दीक्षा लिने भन्दाखेरि मैले आमालाई नलिनु दीक्षा इन्डियन गुरुहरूसित, वृन्दावनको गुरुहरू, गुरु त हुन त इन्डिया बर्मा विदेश भनिँदैन, भए पनि आफ्नो देशकै।
गुरु डाक्टर यादव प्रसाद गर्दौलाजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ गुरु।
नमस्कार।
हजुर, आज हामी यो महासम्मेलनको अन्तिम दिनमा छौँ। यो 4 दिनसम्म के के भयो यहाँनिर जानकारी दिनुहोस् न।
हाम्रो यो वैदिक हिन्दू धर्मलाई अवलम्बन गर्ने, वेदका मान्यताहरूलाई अवलम्बन गर्ने र राधाकृष्णको युगल उपासनालाई स्वीकार गर्ने र यसरी हेर्ने हो भने उपनिषदका हिसाबले हेर्ने हो भने स्वाभाविक द्वैताद्वैत सिद्धान्तका आधारमा यो परम्परागत रूपमा चलेको भगवान हंस भगवानदेखि परम्परागत रूपमा चलेको निम्बार्क सम्प्रदायको यो 4 दिवसीय हाम्रो यो द्वितीय महासम्मेलनको आज हाम्रो आखिरी दिनमा छौँ।
हजुर।
र हाम्रो यो 4 दिनका बिचमा सुरुमा त हाम्रो नगर परिक्रमा सहित हाम्रो चाहिँ उद्घाटनको कार्यक्रम भयो। त उद्घाटनमा विभिन्न सन्त महात्मा, मठका अधिपति, मठाधीश, विद्वान गुरुहरूले आफ्ना शुभकामना व्यक्त, मन्तव्यहरू व्यक्त गर्नुभयो। दोस्रो दिनको दिन पनि यसै गरी विभिन्न ठाउँबाट पाल्नुभएका विद्वज्जनहरूले आफ्ना आफ्ना धारणा व्यक्त गर्नुभयो र त्यसपछि हाम्रा यस कार्यक्रममा 4वटा कार्यपत्र पनि थिए। त एउटा कार्यपत्र त म आफूले प्रस्तुत गरेका थिएँ र अन्य 3 कार्यपत्रहरू यहाँ प्रस्तुत भए र त्यो हिजो र अस्ति 2 दिन गरेर र सँगसँगैमा विभिन्न ठाउँबाट आउनुभएका भक्तमानले आफ्नो आफ्नो अनुभव पनि बताउनुभयो र त्यसै गरी विभिन्न धर्माचार्य गुरुहरू अनि मठाधीश लगायतका व्यक्तित्वहरूले यस विषयमा आफ्ना आफ्ना धारणा प्रस्तुत गर्नुभयो।
हजुर। हजुर।
यसमा पत्रकार, त्यस्तै लिएर विभिन्न सामाजिक संस्थामा आबद्ध, त्यसै गरेर राजनीतिक व्यक्तित्वहरू र समाजका हरेक पक्षका व्यक्तित्वहरूको यहाँ चाहिँ उपस्थिति भएको थियो।
हजुर।
र हाम्रो देशमा रहेका भनौँ 77 जिल्लाका प्रतिनिधिहरू, त्यहाँका भक्तजनहरू र त्यसै गरेर भारतबाट वृन्दावनदेखि, हरिद्वारदेखि, बनारसदेखि विभिन्न सन्त महात्मा विद्वानहरूको पनि आगमन भएको थियो।
आहा।
र हामीले जुन अपेक्षा गरेका थियौँ, जुन कार्यक्रमको जस्तो हामीले अपेक्षा गरेका थियौँ, अपेक्षा गरेभन्दा अत्यन्तै महत्त्वपूर्ण भएको हो भन्ने हामीले महसुस गरेका छौँ।
हजुर।
र यसमा हामीले केही निर्णयहरू पनि गरेका छौँ यो सम्मेलनबाट र यो निर्णय चाहिँ हामी केही बेर पछाडि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हजुर।
र प्रस्ताव जो राखिएको थियो, प्रस्तावमा उहाँहरूको सहमति थियो यो सम्मेलनमा उपस्थित हुनुभएका व्यक्तित्वहरूको, र अहिले त्यसको प्रस्तावको पनि हामी निर्णय प्रस्तुत गर्नेछौँ। र आजको कार्यक्रममा चाहिँ अब यसै गरी अहिले अन्तिममा आउनुभएका विभिन्न प्रतिनिधिहरूको आफ्नो विचार व्यक्त भइरहेको छ र त्यस पछाडि यहाँ आउनुभएका व्यक्तित्वहरूलाई हामीले अब यहाँ प्रमाणपत्रसहित उहाँहरूलाई फेरि केही उपहारसहित यहाँबाट उहाँहरूलाई हामी विदान गर्दैछौँ। आज यसपछि भोजन आदिको पछाडि कार्यक्रम हाम्रो यो विश्राम हुनेछ आज।
हस्, अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँ धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
जगद्गुरु मोहन शरण देवाचार्यका श्री चरणमा हामी सबैले नमन गरौँ, किनभने उहाँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। तसर्थ अब नेपाललाई जुरुक्क उठाउनका लागि महाराज श्रीकै यो योगदान, त्याग, तपस्याले गर्दा आज अरूका शिर नतमस्तक भएका छन्। यह क्रियावान स पण्डित, वास्तवमा पण्डित भनेको त्यही हो जसले गरेर देखाउँछ। त्यसैले गरेर देखाउनका लागि अगाडि बढ्ने हाम्रो महाराजश्रीलाई हामी सबैले नमन गरौँ र हामी आशीर्वाद पाऊँ। महाराजश्रीको विशेषता फेरि के छ भने सम्पूर्णलाई समन्वय गर्ने। मेची महाकाली जोड्नलाई पूर्वमा कुम्भ मेला, पश्चिममा 75 फिट अग्लो नेपाल माताको मूर्ति। र नेपाल माताको मूर्तिमा मैले यहाँ कुरा चलिहालेँ, त्यहाँ तामाको आवश्यकता परेको छ। हजुरहरूले घर घरमा गएर अलिकति तामा जम्मा गर्ने काम गरौँ र तामा नभइकन अरू धातु सबै छ, तर त्यो बनाउनका लागि तामा कम हुँदा अलिकति गाह्रो हुँदो रहेछ, त्यो फुट्ने चर्किने हुँदो रहेछ। तसर्थ त्यहाँबाट हामीलाई बारम्बार खबर आइरहेको छ। टिभी टुडेमा हामीले नेपाल आमाको सम्मानको कार्यक्रम सञ्चालन गरेका छौँ र उहाँहरूले हामीलाई यो पठाउनु भएको छ। हजुरहरूलाई मैले त्यसको एउटा सञ्चालकको नाताले पनि, प्रस्तोताको नाताले पनि मैले हजुरहरूलाई अनुरोध गरेँ, तामाको ज्यादै आवश्यकता परेको हुँदा यहाँबाट गएर थोत्रो ठाम्रो जे छ त्यो जम्मा गरेर त्यो नाम यता हामीलाई पठाइदिनु भयो भने टिभी टुडेबाट हजुरहरूको नाम पनि हामी वाचन गर्न पाउँछौँ।